कपिलवस्तु जिल्लामा बाल तथा मातृ मृत्युदर न्यूनीकरण गर्ने उद्देश्यले स्वास्थ्य कार्यालय कपिलवस्तुको समन्वयमा Universal College of Medical Sciences शिक्षण अस्पताल यु.सि.यम.यस. भैरहवाले शनिबार गोरुसिङ्गेमा सरकारवालाहरूसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले यस्ता कार्यक्रमले विशेष गरी पिछडिएका समुदायहरूलाई सरकारको लक्ष्य अनुरूप बाल तथा मातृ मृत्युदर न्यूनीकरण गर्न टेवा पुग्ने बताए।
हाम्रो समाजले हाम्रा कार्यक्रम, हाम्रा चाहिँ सरकारका कार्यक्रमहरूलाई कतिको आत्मसात गरेको छ, गरेको छैन, बुझेको छ कि छैन, बुझेको छैन भने त्यसलाई बुझाउने काम पनि हाम्रो हो, तपाईँ हाम्रै हो, अरू कोही आएर त्यहाँ भन्दैन। समस्या तपाईँहरूले बुझ्नु भएको छ, त्यसको समाधानको उपाय पनि तपाईँहरूसित छ। त्यसै कारणले यदि त्यो घटाउने हो भने हाम्रो समाजमा अहिले चाहिँ स्वास्थ्य संस्थामै लाँदैनन् कि स्वास्थ्य संस्थामा लैजाँदैनन् डेलिभरी गराउन भने उहाँहरूलाई कसरी लैजाने वातावरण सिर्जना गर्ने हो? यहाँ त हरेक घर धुरी पहिचान गर्नुहुन्छ, हरेक घरमा चाहिँ को गर्भवती छ भन्ने कुरा पहिचान गर्नुहुन्छ, सबै व्यक्तिहरू चिन्नुहुन्छ, त्यसको अवस्था के छ थाहा छ।
त्यस्तै यु.सि.यम.यस. शिक्षण अस्पतालकी महिला तथा प्रसुति रोग विभाग विशेषज्ञ डाक्टर मनोज लम्साल र बाल रोग विशेषज्ञ डाक्टर दिनेश चौधरीले स्वास्थ्य क्षेत्रमा हाल विकसित तथा उपलब्ध अत्याधुनिक सिप तथा प्रविधि सम्बन्धमा सरोकारवालाहरूलाई आफ्नो प्रस्तुति मार्फत जानकारी गराएका थिए।
सरसरी हेर्दाखेरि 100मा 34% मृत्यु हाम्रो कपिलवस्तु जिल्लाको महिलाहरूको मात्रै भएको छ है। अब हामीले यो डाटा हाम्रो हस्पिटलको रेकर्ड सेक्सनबाट हामीले निकालेको डाटा हो। हामीले यो चाहिँ हरेक महिना हामीले यो एनालाइसिस गर्छौँ। हामीले जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीसँग समन्वय गरेर हामीले हरेक महिना चाहिँ सरोकारवालाहरूसँग बसेर हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ। यो गर्दाखेरि यो 34% कपिलवस्तु जिल्लाको मात्रै देखिएको छ है। अब हामीले हाम्रो ठाउँबाट त सबै चिज गरिरहेको छौँ, त्यही पनि यसलाई अझै हामीले कम गर्दै जानुपर्नेछ। यो हाम्रो अब डायग्रामको हिसाबले।
लगभग 12-13 वर्षको एक्सपिरियन्स छ, उहाँ हेड गर्नुहुन्छ यो टिमलाई चाहिँ। त्यसपछि डाक्टर विनोद कुमार गुप्ता, 15भन्दा बढी वर्षको पिआइसियुमा काम गरेको एक्सपिरियन्स, त्यसपछि डाक्टर सञ्जीव श्रेष्ठ, उहाँसँग 7-8 वर्षको अनुभव छ चाहिँ। सो यो डेडिकेटेड टिमले हाम्रो पिआइसियुलाई मात्रै हेर्ने हो चाहिँ। त्यसपछि हाम्रो रेजिडेन्टहरू 9जना रेजिडेन्टहरू छन्, त्यसपछि इन्टर्न र एक्सपिरियन्स सिस्टरहरू छन्।
कपिलवस्तु जिल्लाका 36वटा स्वास्थ्य संस्थाहरूको सहभागिता रहेको उक्त कार्यक्रममा कपिलवस्तु जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडे, स्वास्थ्य कार्यालय कपिलवस्तुका फोकल पर्सन शान्ति भण्डारी लगायतले आफ्नो भनाई राखेका थिए।
एउटा रिफरल सिस्टम जुन तरिकाले भइरहेको छ, जुनमा नेपाल सरकारले काम एउटा गरिरहनु भएको छ, त्यो हजुरहरूलाई अवगतै छ। अब जिल्ला अस्पतालको भूमिका भनेको त्यो केसलाई फास्ट रेस्पोन्स हामीले कसरी गर्न सक्छौँ आएपछि भन्ने कुरामा एउटा हामीले स्ट्रेन्थ अफ हाम्रो तर्फबाट त्यो गर्नुपर्ने छ, जसको लागि त्यहाँ हस्पिटल म्यानेजर हुनुहुन्छ र त्यहाँको डेलिभरीको सिस्टरहरू को हुनुहुन्छ। अब एउटा कुनै पनि अब योजना भर्खर आएको छ, त्यो एउटा तरिकाले म अगाडि बढ्नुपर्ने छ। र विगतमा नभएको होइन, धेरै आमाहरूलाई हामीले बचाउन सफल पनि भएका हौँ। यहाँबाट त्यहाँ राति 12 बजे 1 बजे पनि हामीले फोन गर्थ्यौँ तेज सरसँग, अनि तेज सरले भित्रको इन्टरनल कुरालाई एक्टिभेट गर्नुहुन्थ्यो। र सबै कुरा हाम्रो हातमा त छैन, तर हामीले के गर्न सक्छौँ कि भन्ने मात्रै एउटा प्रयत्न हो। यो हाम्रो लक्ष्य छ, जुन कुरा हामी बारम्बार बोलिरहेका छौँ।
हाम्रो नेपालको सिनारियोमा कुरा गर्नु पर्दाखेरि मातृमृत्युकै कुरा गर्ने हो भने प्रत्येक 1 लाख जीवित जन्ममा हाम्रो नेपालमै 151 आमाको मृत्यु हुने गर्दछ र प्रदेश अनुसार हेर्ने हो भने सबैभन्दा बढी मातृमृत्यु भएको हाम्रो लुम्बिनी प्रदेश। अझै पनि प्रत्येक 1 लाख जीवित जन्ममा 207 जना आमाको मृत्यु हुने गर्छ। तीमध्ये पनि जिल्लाको कुरा गर्ने हो भने लुम्बिनी प्रदेशको जिल्लाहरूमा दोस्रो म्याटर्नल मोर्टालिटी धेरै भएको जिल्ला हाम्रो कपिलवस्तु जिल्ला, जहाँ प्रत्येक 1 लाख जीवित जन्ममा 229 जना आमाको मृत्यु हुने गर्छ। त्यसै गरी शैक्षिक स्तर अनुसार हेर्ने हो भने कहिल्यै विद्यालय नगएको वा थाहा नपाएको आमाहरूको चाहिँ मृत्यु धेरै भएको देखिन्छ र स्थान अनुसार हेर्ने हो भने सबैभन्दा मातृ मृत्युदर धेरै हुने भनेको अस्पतालमा।
अथवा स्वास्थ्य संस्थामा हुने गर्छ। साथसाथै अब यो उसको स्थानीय स्तर अनुसार हेर्ने हो भने सबैभन्दा बढी मातृ मृत्युदर हुने भनेको गाउँपालिकामा देखिन्छ।
यु.सि.यम.यस.का प्रमुख कार्यकारी अधिकृत अजय कुमार पीएसको सभापतित्व तथा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पिपरा अस्पताल बाणगंगाका मेसु डाक्टर तेजेन्द्र चौधरी, कपिलवस्तु जिल्ला अस्पतालका मेडिकल अधिकृत डाक्टर सफिना खातुन, डाक्टर गौरव खनाल, व्यवस्थापक मेनुका राणा, यु.सि.यम.यस. शिक्षण अस्पतालका वित्त नियन्त्रक सुरज पौडेल, मेट्रोन विष्णु गुरुङ, प्रशासन संयोजक तेज कुमार केसी लगायतको उपस्थिति रहेको थियो। यु.सि.यम.यस.का शिक्षण अस्पतालकी प्राचार्य डाक्टर लक्ष्मी पाठकको स्वागत तथा सूचना अधिकारी सुशील गुरुङको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।